स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा झैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई हाम्रो मोबाइलमा रहेको जुन यो जिमेल छ, यो जिमेलको तपाईहरुलाई मैले महत्त्वपूर्ण 5वटा ट्रिक एन्ड सेटिङ तपाईहरुलाई सिकाउँदैछु। जुन ट्रिक एन्ड सेटिङ तपाईहरुलाई एकदमै काम लाग्नेछ र तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। त्यही भएर तपाईहरु पनि यदि तपाईको मोबाइलमा भएको यो जिमेलको तपाईहरु महत्त्वपूर्ण ट्रिक एन्ड सेटिङ तपाईहरु सिक्न चाहनुहुन्छ र तपाईहरु जान्न चाहनुहुन्छ भने तपाईहरु यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरु पनि सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरु भिडियो अन्तसम्म हेर्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्स्क्राइब बटन लेखिदिएको छ, यो सब्स्क्राइब बटनमा तपाईहरुले सब्स्क्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
तपाईहरुलाई आज मैले हाम्रो मोबाइलमा भएको जिमेलको तपाईहरुलाई मैले महत्त्वपूर्ण तपाईहरुलाई मैले ट्रिक एन्ड सेटिङ देखाउँदैछु। जुन ट्रिक एन्ड सेटिङ तपाईहरुले जानिराख्नुभयो भने तपाईहरुले तपाईको मोबाइलको जिमेलबाट तपाईहरुले धेरै कुराहरू तपाईहरुले गर्न सक्ने भएको कारणले गर्दा तपाईहरुले पनि यो ट्रिक तपाईहरुले सिक्नुहोला भन्दै तपाईहरुलाई मैले अब हाम्रो मोबाइलको जिमेलको तपाईहरुलाई मैले सबैभन्दा सुरुमा पहिलो ट्रिक तपाईहरुलाई मैले देखाउँदैछु। त्यसको लागि तपाईहरु आफ्नो मोबाइलमा तपाईहरुले गएर यो जिमेलमा तपाईहरुले एकचोटि क्लिक गर्नुहोला। र यस्तो जिमेल ओपन भइसके पछाडि यदि तपाईहरु तपाईको मोबाइलबाट जिमेल युज गरेर यदि तपाईले कसैलाई मेल गर्न चाहनुहुन्छ अथवा तपाईले कुनै कम्पनीमा मेल गर्न चाहनुहुन्छ भने तपाईहरुले जुन यो कम्पोज देख्नु भएको छ, यो कम्पोजमा गएर तपाईहरुले यदि कसैलाई मेल गर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँनिर त्यो व्यक्तिको अथवा तपाईको कम्पनीको तपाईहरुले यहाँ जिमेल आइडी लगाएर तपाईहरुले यसबाट सजिलै तपाईहरुले चाहिँ मेल गरेर तपाईहरुले तपाईको डकुमेन्टहरू पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले माथि जुन देख्नु भएको छ टुमा तपाईहरुले जसलाई पठाउँदै हुन्छ त्यसको तपाईहरुले जिमेल आइडी लेख्नुहोला। जस्तै मैले तपाईहरुलाई जिमेल आइडी लेखेर देखाउँदैछु। आइसके पछाडि तल जुन सब्जेक्ट देख्नु भएको छ, सब्जेक्टमा तपाईहरुले हाई लेख्नु होला अथवा तपाईले के लेख्नुपर्ने छ त्यो लेख्नु होला। र तपाईहरुले जुन कम्पोज मेल भनेको छ, कम्पोज मेल चाहिँ तपाईहरुले यदि केही मेसेज तपाईहरुले कम्पनीलाई छोड्नु पर्ने छ अथवा तपाईले त्यो व्यक्तिलाई जुन तपाईले पठाउँदै हुन्छ त्यो व्यक्तिले तपाईहरुले केही मेसेज लेख्नुपर्ने छ भने तपाईहरुले यो कम्पोज भनेको चाहिँ तपाईहरुले यो मेसेज लेख्ने एरिया हो। यसमा तपाईहरुले जस्तै मैले लेख्दैछु केही मेसेज लेख्नु भन्छ तपाईँले मेसेज लेख्न सक्नुहुन्छ। अब तपाईँले यसमा तपाईँले केही डकुमेन्ट तपाईँको एट्याच गर्नु पठाउनु पर्ने हुन्छ, जस्तै तपाईँको फोटो पठाउनु पर्ने भयो, तपाईँको पासपोर्ट तपाईँले पठाउनु पर्ने भयो, तपाईँको चाहिँ मार्कसिटहरू, तपाईँको क्यारेक्टर सर्टिफिकेटहरू, तपाईँको चाहिँ केही सर्टिफिकेटहरू तपाईँले पठाउनु पर्यो भने चाहिँ तपाईँ जुन यो एट्याच देखिराख्नु भएको छ, तपाईँ यो एरो देख्नु भएको छ, यसलाई एट्याच भन्छ। यसमा गएर तपाईँहरूले यो एट्याच फाइलमा गएर तपाईँले तपाईँको डकुमेन्टलाई सजिलै तपाईँहरूले चाहिँ पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले सबैभन्दा सुरुमा तपाईँको डकुमेन्टलाई मोबाइलले खिच्नु होला र खिचेर तपाईँको यसरी तपाईँको एट्याचमा गइसकेपछि तपाईँले जुनलाई पठाउने त्यसलाई तपाईँ यसरी क्लिक गर्नु होला र तपाईँ यसरी यो फाइल एट्याच हुन्छ। त्यसै तपाईँले अर्को पनि तपाईँले डकुमेन्ट अझै एट्याच गर्नुपर्ने छ भने तपाईँले यसमै गएर तपाईँले चाहिँ एट्याच गर्न सक्नुहुन्छ। र तपाईँले यसरी एट्याच गरिसके पछाडि अब तपाईँहरूले पठाउनका लागि जुन तपाईँले सेन्ड देख्नुभएको छ, यो सेन्डमा तपाईँ यसरी एकचोटि क्लिक गरे पछाडि तपाईँले सजिलै तपाईँले चाहिँ तपाईँको मोबाइलबाट तपाईँले जिमेल युज गरेर तपाईँले यसरी मेल तपाईँले पठाउन सक्नुहुनेछ। जस्तै यसरी तपाईँले पठाएको मेल चाहिँ गयो गएन भने तपाईँले चेक गर्न चाहनुहुन्छ, जुन तपाईँमा तिनवटा डट देख्नु भएको छ, तिनवटा डटमा गएर तपाईँहरूले जुन सेन्ड भनेर देख्नु भएको छ, यो सेन्डमा क्लिक गरेर चाहिँ तपाईँले जसलाई तपाईँले मेल पठाउनु भएको छ योभन्दा अगाडि त्यो पठाएको मेलहरू चाहिँ तपाईँले यसरी यहाँनिर चेक गर्न सक्नुहुनेछ। एकैतालमा 10-15 जनालाई अथवा 10-15वटा कम्पनी तपाईँले एकैतालमा मेल पठाउनु पर्यो भने तपाईँले त्यो पनि तपाईँहरूलाई मैले सिकाउँदैछु। त्यसलाई तपाईँहरू कम्पोजमा जानुहोस् र कम्पोजमा गएर जुन तपाईँहरूले यहाँनिर लेख्ने ठाउँ हुन्छ यसमा तपाईँहरूले जस्तै तपाईँहरूले यसरी लेखेर तपाईँहरूले तपाईँको मोबाइलको जुन स्पेस हुन्छ तपाईँले स्पेसलाई थिच्दै तपाईँहरूले चाहिँ फेरि अर्को तपाईँहरूले जिमेल आइडी यसरी टाइप गर्नुभयो भने तपाईँले एकैतालमा तपाईँले चाहिँ धेरै व्यक्तिहरूलाई तपाईँले यसरी तपाईँहरूले चाहिँ स्पेस थिच्दै तपाईँले एकैतालमा धेरै व्यक्तिहरूलाई तपाईँले यो तरिकाले तपाईँहरूले सजिलै तपाईँहरूले पठाउन सक्नुहुनेछ। यो जिमेलको मद्दतबाट तपाईँले जस्तै जति व्यक्तिलाई तपाईँले पठाउनु पर्छ त्यति व्यक्तिको तपाईँले यहाँनिर स्पेस दिँदै तपाईँहरूले जिमेल आइडी तपाईँहरूले टाइप गर्नुहोला। त्यसै तपाईँले यहाँ सेम तपाईँहरूले के लेख्नुपर्छ त्यो सब्जेक्ट के लेख्नु, तपाईँले टाइटल लेख्नुहोला, तपाईँले केही मेसेज लेख्नुपर्छ तपाईँहरूले यहाँनिर मेसेज लेख्नुहोला। यसरी मेसेज लेखिसके पछाडि तपाईँहरूले जुन फाइल पठाउनु पर्ने छ तपाईँले अघि भनिहालेँ एट्याचमा जानुहोस् र तपाईँहरूले अनि यो सेन्ड गर्नुभयो भने तपाईँले एकैतालमा धेरै तपाईँले व्यक्तिहरूलाई अथवा धेरै तपाईँले कम्पनीहरूलाई तपाईँले एकैतालमा चाहिँ तपाईँको डकुमेन्टलाई तपाईँले यसरी पठाउन सक्नुहुनेछ। तपाईँहरूलाई मैले जिमेलको तपाईँहरूलाई मैले अर्को महत्त्वपूर्ण तपाईँहरूलाई मैले ट्रिक सिकाउँदैछु। जुन ट्रिक भनेको चाहिँ यदि तपाईँहरूलाई पठाएको मेसेज तपाईँहरूलाई कसरी हेर्ने भन्ने थाहा छैन अथवा तपाईँहरूलाई चाहिँ कसैले तपाईँलाई नयाँ मेसेज पठाएको छ र तपाईँहरूलाई हेर्न आउँदैन भने तपाईँहरूले चाहिँ पठाएको मेसेजहरू तपाईँले नयाँ मेसेजहरूलाई हेर्नका लागि जुन तपाईँले थ्री डट देख्नु भएको छ, यो थ्री डटमा गएर तपाईँहरूले जुन अल इनबक्सहरू देख्नु भएको छ, यो अल इनबक्सेसमा तपाईँहरूले क्लिक गर्नुभयो भने तपाईँलाई जति पनि तपाईँलाई पठाएको मेसेज छ यसरी तपाईँहरूले चाहिँ पठाएको मेसेजहरू तपाईँले सजिलै तपाईँले यहाँनिर अल इनबक्समा तपाईहरुले क्लिक गरेर तपाईहरुले देख्न सक्नुहुनेछ। त्यसै गरी तपाईहरुलाई बाइचान्स यदि कुनै तपाईको जिमेल तपाईको बाइचान्स यसरी तपाईको डिलिट भयो, मानिलिउँ तपाईहरुलाई डिलिट पनि गरेर देखाउँदैछु। यसरी तपाईको चाहिँ मानिलिउँ बाइचान्स मेल त यसरी डिलिट भयो, हामीले डिलिट गऱ्यौँ होइन, त्यसै तपाईँलाई अर्को पनि डिलिट गर्दैछु। यसरी हामीले डिलिट गऱ्यौँ, तपाईँलाई यो डिलिट गरेको म्यासेज चाहिँ तपाईँलाई फेरि रिकभर गर्न चाहनुहुन्छ भने अथवा तपाईँले रिकभर गर्नुपर्ने अवस्था आयो भने तपाईँहरूले थ्री डटमा गएर जुन तपाईँहरूले माथि यहाँ तल जुन तपाईँले यहाँ ट्र्यास भनेर देख्नु भएको छ, यो ट्र्यासमा गएर तपाईँहरूले डिलिट भएका तपाईँहरूले म्यासेजहरूलाई तपाईँहरूले रिकभर गर्न सक्नुहुनेछ। जस्तै मैले अहिले जुन म जति पनि यहाँ म्यासेज तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ तपाईँको अगाडि नै डिलिट गरेको म्यासेजहरू। यसमा जस्तै तपाईँहरूले मानिलिउँ जस्तै मेगा ब्याङ्कले पठाएको ह्याप्पी बर्थडे भने तपाईँले रिकभर गर्न चाहनुहुन्छ भने तपाईँले एकचोटि क्लिक गर्नुहोस् र क्लिक गरेपछि पछाडि तपाईँहरू यो थ्री डटमा जानुहोस् र थ्री डटमा गएपछि जुन तपाईँहरूले यहाँनिर मुभ टु भनेर देख्नु भएको छ, यसमा तपाईँहरूले क्लिक गरेर तपाईँहरूले प्राइमरीमा यसरी क्लिक गरिदिनु भयो भने तपाईँहरूले तपाईँको जिमेलबाट डिलिट भएको म्यासेजहरूलाई पनि तपाईँहरूले यो ट्र्यासमा गएर तपाईँहरूले सजिलै तपाईँहरूले डिलिट भएको म्यासेजहरूलाई तपाईँहरूले रिकभर गर्न सक्नुहुन्छ। अब त्यसै गरी तपाईँहरूले जिमेलमा यदि कुनै ठाउँबाट तपाईँहरूलाई म्यासेज आएको आएको छ, तपाईँहरूलाई म्यासेज पठाएको पठाएको गर्छ, तपाईँहरूलाई वाक्का दिक्क लागेको छ भने तपाईँहरूले त्यस्ता तपाईँहरूले आइडीलाई तपाईँहरूले यदि ब्लक गर्न चाहनुहुन्छ भने तपाईँहरूले त्यो पनि सजिलै ब्लक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले जुन आइडी तपाईँहरूले ब्लक गर्ने हो त्यसमा तपाईँहरूले एकचोटि क्लिक गर्नुहोला र तपाईँहरूले यसरी क्लिक गरिसके पछाडि तपाईँहरूले अब ब्लक गर्नको लागि जुन तपाईँले थ्री डट देख्नु भएको छ, थ्री डटमा क्लिक गरेर यहाँ ब्लक देख्नु भएको छ, ब्लकमा तपाईँहरूले क्लिक गरेर यदि तपाईँले कुनै पनि आइडी तपाईँहरूले ब्लक गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो तरिकाले तपाईँहरूले सजिलै तपाईँले चाहिँ ब्लक गर्न सक्नुहुनेछ। र तपाईँले यसरी ब्लक गरिसके पछाडि तपाईँलाई बारम्बार म्यासेज पठाइरहेको छ भने तपाईँहरूलाई अब त्यो तपाईँको जिमेल आइडीबाट तपाईँलाई म्यासेज पठाउन सक्ने छैन र तपाईँलाई मेल आउने छैन। यसरी तपाईँहरूले कुनै पनि आइडीलाई ब्लक गर्न चाहनुहुन्छ भने तपाईँहरूले ब्लक गर्न सक्नुहुन्छ। लाई कसैले तपाईँलाई मेल पठाउँदा एकदमै ठुलो तपाईँलाई चाहिँ साइजको फाइलहरू पठायो अथवा तपाईँहरूले चाहिँ डकुमेन्टहरू पठायो भने तपाईँहरूले त्यसमा यदि तपाईँको मोबाइलमा मेमोरी फुल छ भने तपाईँहरूले तपाईँको मोबाइलमा तपाईँहरूले स्टोरेज गर्न सक्नु भएन भने, सेभ गर्न सक्नु भएन भने तपाईँहरूले जुन तपाईँहरूले डाउनलोड गर्ने त्यसलाई तपाईँहरूले यसरी क्लिक गरेर तपाईँहरूको चाहिँ जुन माथिको तिनवटा डट देख्नु भएको छ, यो तिनवटा डटमा गएर तपाईँहरूले सेभ टु ड्राइभ भन्ने अप्सनमा गएर पनि तपाईँहरूले सजिलै यदि तपाईँको मोबाइलमा डाउनलोड नगरिकन तपाईँ डाइरेक्टली ड्राइभ भन्ने एपमा पनि तपाईँले यसरी सजिलै तपाईँले चाहिँ सेभ गरेर तपाईँले यो तरिकाले पनि तपाईँले चाहिँ तपाईँको मोबाइलमा यदि स्टोरेज फुल छ भने पनि तपाईँले यो तरिकाले यो ड्राइभ भन्ने एपमा तपाईँहरूले सजिलै यसरी तपाईँहरूले सेभ गरेर राख्न सक्नुहुन्छ। र तपाईँले यदि चाहिएको बेला तपाईँहरू यही ड्राइभमा गएर तपाईँहरूले जुन ड्राइभ देख्नुभएको छ ड्राइभमा गएर तपाईँहरूले यसरी सजिलै तपाईँको मोबाइलमा पनि सेभ नगरिकन तपाईँहरूले यो तरिकाले तपाईँको फाइलहरूलाई तपाईँले चाहिँ ड्राइभमा सेभ गरेर यसरी तपाईँहरूले युज गर्न सक्नुहुन्छ। तपाईँहरूले सेभ गरेर तपाईँहरूले फ्युचर युजको लागि तपाईँहरूले चलाउन सक्नुहुन्छ भन्दै तपाईँहरूलाई मैले आज जिमेलको तपाईँहरूलाई मैले महत्त्वपूर्ण तपाईँहरूलाई मैले पाँचवटा तपाईँलाई पूर्ण ट्रिक एन्ड सेटिङ तपाईँहरूलाई मैले गरेर देखाएँ जुन तपाईँहरूको लागि एकदमै युजफुल र महत्त्वपूर्ण हुनसक्छ भन्दै भिडियोमा केही मुनि बुझ्नुभएको छ भने पनि कमेन्ट गर्नु होला। त्यसै तपाईँ हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने यसको लागि पनि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको भिडियो यहीँ चाहे। हस्त धन्यवाद, जय नेपाल।